निर्देशक प्रदीप श्रेष्ठ निर्देशित चलचित्र ब्ल्याकको गीत सार्वजनिक भएको छ। 2075 सालको जेठ 11 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा नायिका आँचल शर्मा र नायक आकाश श्रेष्ठमाथि छायाङ्कन गरिएको छ। नायिका आँचल शर्मा नायक आकाश श्रेष्ठको साथमा सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील छेत्री, धीरेन साके, प्रिया रिजाल लगायत कलाकारहरूको मुख्य अभिनय रहेको उक्त चलचित्र ब्ल्याकमा समावेश गरिएको पल पल बोलिरहेको गीतको भिडियोलाई चलचित्रको प्रचार प्रसारको क्रममा राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरिएको हो। सार्वजनिक गरिएको उक्त गीतमा डाक्टर कविराज बान्तबाको शब्दमा सङ्गीतकार महेश खड्काको सङ्गीतमा तयार भएको छ भने गायक सुगम पोखरेलको स्वर रहेको छ। गीतको भिडियोलाई नृत्य निर्देशक रामजी लामिछानेले नृत्य निर्देशन गरेका छन्। करिब 4 वर्षको अन्तरपछि निर्देशन यात्रामा फर्किएका निर्देशक प्रदीप श्रेष्ठका अनुसार उक्त चलचित्र पछिल्लो पुस्ताका दर्शकको मनोभाव बुझ्ने गरी सोही प्रकारको कथावस्तुमा निर्माण भएको बताइएको छ। निर्माती आसमा पाण्डेको लगानीमा निर्मित उक्त चलचित्रमा ममता श्रेष्ठको कथा, रामशरण उप्रेतीको छायाङ्कन, अर्जुन जीसीको सम्पादन रहेको छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ ओ ओ ओ, पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल ये।
निर्देशक शम्भु प्रधान निर्देशित चलचित्र सम्झनाको उकालीमा अघि अघि बोलको गीतलाई नायक अनमोल केसी अभिनीत चलचित्र क्रीमा बिना अनुमति राखिएको भन्दै निर्देशक शम्भु प्रधानले प्रहरीमा जाहेरी दिएपछि उत्पन्न भएको विवाद अहिले साम्य भएको छ भने चलचित्र क्रीमा समावेश गरिएको उक्त उकालीमा अघि अघि भन्ने शब्दलाई पनि हटाइएको छ। साथै उक्त शब्दको ठाउँमा अहिले ढुकढुकी बढ्छ मेरो भन्ने शब्द राखिएको छ। निर्देशक शम्भु प्रधानले दिएको जाहेरीको आधारमा चलचित्र क्रीका निर्माता सुभाष गिरी 17 घण्टा प्रहरी हिरासतमा बस्नुका साथै शम्भु प्रधानलाई 11 लाख क्षतिपूर्ति पनि दिनुपरेको थियो। आइतबार जापानमा हुन लागेको चलचित्र लिलीबिलीको प्रिमियर सोका लागि चलचित्रका नायक प्रदीप खड्का, नायिका जसिता गुरुङ र चलचित्रका निर्माता गोविन्द साई उक्त प्रिमियर सोमा सहभागी हुनका लागि जापान उडेको बताइएको छ। चैत्र 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लिलीबिलीको टिम यतिबेला प्रचार प्रसारमा व्यस्त रहँदै आएका छन् भने जापानमा हुन लागेको उक्त प्रिमियर सो सकेर आएपछि चलचित्र लिलीबिलीको टिम पुनः प्रचारमा जुट्ने पनि बताइएको छ। शुक्रबार आयोजना भएको फान अवार्डमा प्रधानमन्त्री केपी शर्मा ओलीबाट राइजिङ स्टारको अवार्ड ग्रहण गरेपछि नायक प्रदीप खड्का नायिका जसिता गुरुङसहित रातिको फ्लाइटमा जापान उडेको पनि बताइएको छ।
यति बेला वीर बलभद्र कुँवरले लडेको ऐतिहासिक लडाईँलाई आधार बनाएर निर्माण भइराखेको चलचित्र नालापानीको छायाङ्कन तीव्र गतिमा भइरहेको छ। छायाङ्कनमा व्यस्त रहँदै आएका निर्माण टिमले गत शुक्रबार नारायणहिटी दरबार सङ्ग्रहालयको उत्तरमा रहेको नेपाल आर्मीको गोरखगढको मैदानमा नेपालीसँग युद्ध लड्न अङ्ग्रेज फौज आउँदै गरेको दृश्यको छायाङ्कन गरिएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार 5वटा क्यामेरा प्रयोग गरेर नेपाल आर्मीबाट प्राप्त झन्डै 50वटा घोडा र करिब 300 हतियार सहितका फौज मैदानमा उतारिएको र जसलाई VFX को माध्यमबाट हजारौंको संख्या देखाइने पनि चलचित्रका निर्देशक रिमेश अधिकारीले बताएको पनि बताइएको छ। साथै निर्देशक अधिकारीले बताए अनुसार नेपाल आर्मीको सहयोग र साथ बिना यस किसिमको छायाङ्कन गर्न सम्भव नभएको र नेपाल आर्मीले गरेको सहयोगप्रति कृतज्ञ रहेको पनि बताएका छन्। निर्देशक अधिकारीका अनुसार चलचित्र नालापानी यसरी छायाङ्कन गरिएको सम्भवतः नेपालकै पहिलो चलचित्र भएको पनि बताएका छन्। पद्मकुमारी फिल्म्स प्राली र गङ्गानारायण फिल्म्स प्रालीको संयुक्त ब्यानरमा निर्माता मनोज शाक्य र नितिशा शाक्यको निर्माण, रिमेश अधिकारी र कृष्ण आचार्यको लेखन, रोशन श्रेष्ठको द्वन्द्व, रामशरण उप्रेतीको छायाङ्कन रहेको छ। प्राचार्य रामराजा कुँवर र प्राचार्य डाक्टर धनबहादुर कुँवरको ऐतिहासिक पुस्तक वीर बलभद्र कुँवरमा आधारित चलचित्र नालापानीमा देव गुरुङ, देशभक्त खनाल, अर्जुन जङसाई, मनोज शाक्य, विशाल पहाडी, विजय विस्फोट, पूजना प्रधान, हिक्मत थपलिया लगायत कलाकारहरूको अभिनय रहने बताइएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा हिजो सार्वजनिक गरिएको चलचित्र ब्ल्याकको नयाँ गीत पल पल हर पल गीतले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको छ। उक्त गीतलाई यो समाचार तयार पार्दासम्म युट्युबमा 3 लाखको हाराहारीमा हेरिसकिएको छ। जेठ 11 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र ब्ल्याकमा समावेश दोस्रो गीत पल पल हर पल सङ्गीतकार महेश खड्काको सङ्गीतमा तयार भएको छ भने गीतमा सुगम पोखरेलको स्वर र कविराज बान्तवाको शब्द रहेको छ। गीतको भिडियोलाई स्तरीय बनाउन कुनै कसर बाँकी नराखिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक रामजी लामिछानेले निर्देशन गरेका छन् भने भिडियोमा नायक आकाश श्रेष्ठ, नायिका आचल शर्माको आकर्षक जोडी देख्न पाइनेछ। निर्देशक प्रदीप श्रेष्ठको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा नायक आकाश र नायिका आचलको साथमा सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील छेत्री, धीरेन शाक्य, प्रिया रिजाल लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माती आसमा पाण्डे र कार्यकारी निर्माता चेतन कुमार पाण्डेको लगानी रहेको उक्त चलचित्रमा ममता श्रेष्ठको लेखन, चन्द्रपन्तको द्वन्द्व निर्देशन रहेको छ। नायिका श्वेता खड्काले निर्माण गरेको र फागुन 4 गतेबाट प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको चलचित्र कान्छीलाई प्रदर्शनमा आएको लामो समयपछि पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि आफ्नो सब परिवारको साथ हेरेका छन्। समाचार स्रोतका अनुसार आइतबार राति कमल पोखरी स्थित कुमारी हलमा चलचित्र कान्छी हेर्न पुगेका पूर्व प्रधानमन्त्री प्रचण्डले चलचित्र कान्छी हेरिसकेपछि चलचित्र कान्छी र चलचित्र कान्छीमा अभिनय गर्ने कलाकारहरूको प्रशंसा गरेका छन्। साथै समाचार स्रोतका अनुसार प्रचण्डले चलचित्र हेर्नुभन्दा अगाडि नायिका श्वेता र आफ्नो परिवारको पीडा एउटै भएकाले पनि चलचित्र कान्छी हेर्न आएको बताएका छन्। साथै प्रचण्डले हाम्रो पीडा एउटै हो, हामी एकअर्काका साथी हौँ र देश र जनताको लागि श्वेताजीलाई शोकलाई शक्तिमा बदल्न आग्रह गर्दछु भनेका छन्। चलचित्र कान्छीको उक्त सोमा चलचित्र हेर्न सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, सञ्चार राज्य मन्त्री गोकुल बास्कोटा, नयाँ शक्तिकी वरिष्ठ नेत्री हिसिला एमी पनि पुगेको बताइएको छ। पोस्टर डिजाइनर सुन्दर श्रेष्ठलाई पूर्व प्रधानमन्त्रीको हातबाट सम्मान गरिएको उक्त सोमा माझी बस्ती निर्माणका लागि इजी रेमिटेन्सले 50,000 र प्रकाश बाबु थापाले 1,10,000 श्वेतालाई हस्तान्तरण गरिएको पनि बताइएको छ। नायिका श्वेताले वैशाखसम्म माझी बस्ती बनाएर हस्तान्तरण गर्ने पनि बताएकी छिन्। नायक प्रदीप खड्का, नायिका प्रियंका कार्की र नवनायिका जसिता गुरुङ अभिनीत चलचित्र लिलीबिलीको हिजो जापानमा रेड कार्पेट प्रिमियर सो सम्पन्न भएको छ। निर्देशक मिलन चाम्स निर्देशित चैत्र 30 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र नेपालमा प्रदर्शन गर्नु अगावै जापानमा रेड कार्पेट प्रिमियर सो सम्पन्न भएको हो। समाचार स्रोतका अनुसार जापानको टोकियो स्थित नाकानो जिरो हलमा सम्पन्न भएको उक्त रेड कार्पेट प्रिमियर सोमा चलचित्रका प्रमुख पात्र नायक प्रदीप खड्का, नायिका जसिता गुरुङ र चलचित्रका निर्माता गोविन्द साईको पनि सहभागी रहेको थियो। साथै स्रोतका अनुसार चलचित्र हेरिसकेपछि दर्शकबाट उत्कृष्ट प्रतिक्रिया पाएको पनि बताइएको छ। रेड कार्पेट प्रिमियरमा सहभागी हुन जापान पुगेका नायिका जसिता र नायक प्रदीप दर्शकबाट पाएको प्रतिक्रियाले खुसी भएको पनि बताइएको छ। चलचित्रमा प्रदीप खड्का, प्रियंका कार्की, जसिताको साथमा अनुविक्रम साई र सबिन श्रेष्ठको पनि मुख्य भूमिका रहेको छ भने गोविन्द साई, सुदीप खड्का र मिलन चाम्सको लगानी रहेको छ।
प्रदर्शनी मिति नजिकै गर्दा चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको चलचित्र कोलपुर एक्सप्रेसको ट्रेलरले यति बेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको छ। नृत्य कला र अभिनय कलाबाट लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै आएकी नायिका केकी अधिकारीले निर्माती बनेर निर्माण गरेको पहिलो चलचित्र कोलपुर एक्सप्रेसको उक्त ट्रेलर युट्युबको ट्रेन्डिङमा पहिलो स्थानमा आउन पनि सफल भएको छ। चलचित्र निर्माण टिमले 4 दिन अघि मात्र सार्वजनिक गरेको ट्रेलरमा कमेडीलाई प्राथमिकता दिइएको छ। म्युजिक भिडियो निर्देशनबाट चलचित्र निर्देशनमा डेब्यू गरेका निर्देशक विशाल भण्डारीको निर्देशनमा निर्मित उक्त चलचित्र कोलपुर एक्सप्रेसमा नायिका तथा निर्माती केकी सहित नायिका प्रियंका कार्की, रिचा शर्मा, बुद्धि तामाङ, विनोद नेउपाने, बाल कलाकार कुशाग्र भट्टराई लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। साथै वैशाख 14 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्र कोलपुर एक्सप्रेसमा अर्जुन तिवारीको छायाङ्कन, अर्जुन पोखरेल, राजना शिवाकोटी र कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ भने चलचित्रमा समावेश गरिएको COW cow बोलको गीत पनि यति बेला हिट भइरहेको छ। लामो समयदेखि कलाकारिता क्षेत्रमा लागेर आफ्नो कलाकारिताबाट लाखौं लाख प्रशंसकहरू कमाउन सफल वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई पत्नी शोक परेको छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठकी धर्मपत्नी यशोदा सुवेदीको 67 वर्षको उमेरमा हिजो सोमबार साँझ निधन भएको छ। लामो समयदेखि क्यान्सर पीडित श्रेष्ठकी पत्नी यशोदाको हरिसिद्धिको क्यान्सर अस्पतालमा सोमबार राति 10:45 बजे निधन भएको बताइएको छ। समाचार स्रोतका अनुसार श्रेष्ठकी पत्नी यशोदा पहिले आन्द्रा, त्यसपछि फोक्सो र पछिल्लो समय मेरुदण्डको क्यान्सरबाट पीडित थिइन्। परिवारको सहमतिमा 2030 सालमा सूर्यविनायक मन्दिरमा विवाह गरेका कलाकार मदन कृष्ण र यशोदाको दुई सन्तान एमन र सरना छन्। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठको पत्नी यशोदाको निधनको खबर आए लगत्तै अस्पतालमा श्रद्धाञ्जली दिन आफन्त, शुभचिन्तक र कलाकारहरूको बाक्लो भिड लागेको थियो। सुवेदीको आज मंगलबार पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। यशोदालाई छोरा एमनले दागबत्ती दिएका थिए। पशुपतिको आर्यघाटमा श्रीमतीलाई सम्झिएर भावविह्वल बनेका मदन कृष्णलाई उनकै जोडी वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य र आफन्तहरूले सम्हालिरहेको दृश्यले सबैका आँखा रसाएको थियो। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा निर्माण पक्षले आफूले निर्माण गरेको चलचित्रलाई दर्शक समक्ष पुर्याउन अनेकौं हत्कण्डा र प्रचार प्रसारको नयाँ नयाँ शैली अपनाइरहेको समयमा वैशाख 21 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र डमरुको डन्डी बियोको निर्माण टिमले पनि चलचित्रको प्रचार प्रसारमा नयाँ तरिका अपनाएको छ। उक्त चलचित्रको निर्माण टिमले डन्डी बियो खेल्दा ठ्याक लगाउने चलनलाई लिएर प्रचार प्रसारमा ठ्याक लाउने च्यालेन्ज अघि सारेको छ। समाचार स्रोतका अनुसार प्रचार प्रसारको क्रममा सुरु भएको ठ्याक लाउने च्यालेन्ज सुन्धारा, तररा र सिटिसी मल आसपासमा सञ्चालन भएको पनि बताइएको छ। स्रोतका अनुसार महिला, पुरुष र बच्चाहरू सबै उमेर समूहका सहभागी हुन पाइने उक्त प्रतिस्पर्धामा सहभागी हुने विजेतालाई डमरुको डन्डी बियोको निर्माण टिमबाट 502 जनालाई रेडमुड कफीको तर्फबाट दुईवटा खानाको कुपन, रेडबुलको तर्फबाट एउटा can Red Bull, T shirt र क्याप विजेतालाई उपहार दिइने पनि बताइएको छ। राजधानीका भिन्न भिन्न 20 ठाउँमा सञ्चालन गरिने उक्त ठ्याक लाउने च्यालेन्जलाई कार्यालय भेन्चर प्रणालीले समन्वय गरेको र राजधानी बाहिर पनि यो च्यालेन्ज सञ्चालन गर्ने पनि बताइएको छ। निर्देशक छेतन गुरुङ निर्देशित चलचित्र डमरुको डन्डी बियोमा खगेन्द्र लामिछाने, मेनुका प्रधान, बुद्धि तामाङ, अनुप बराल, अङ्कित खड्का, आसान शर्मा, लक्ष्मी बर्देवास, मिश्री थापा, इङ्गी होपु, कोही सुनवार, नमिता घिसिङ लगायत कलाकारहरूको अभिनय रहेको छ। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा नोर्बु छिरिङ घले र विनोद गुरुङको संयुक्त लगानीमा निर्माण भएको उक्त चलचित्रमा खगेन्द्र लामिछानेको लेखन, हरि हुमागाईको छायाङ्कन, निमेश श्रेष्ठ, प्रितम पाण्डेको सम्पादन रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा नेपाली कलाकारहरूको पनि सहभागिता रहने समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार यही चैत्र 23 गते भारत भ्रमणमा निस्किन लागेका प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त भ्रमण टोलीमा महानायक राजेश हमाल र निर्देशक तथा कलाकार दिनेश डिसीको पनि सहभागिता रहने बताइएको छ। स्रोतका अनुसार उक्त कुरालाई राजधानीमा आयोजित दोस्रो फान अवार्डमा प्रधानमन्त्री ओलीले उद्घोष गरेको पनि बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा चैत्र 23, 24 र 25 गते भारत भ्रमण जान लागेका प्रधानमन्त्री ओलीले आफ्नो राजकीय भ्रमणमा अभिनेता राजेश हमाल र निर्देशक तथा कलाकार दिनेश डिसीलाई सहभागी गराउने प्रधानमन्त्री कार्यालय बालुवाटारबाट यसको औपचारिक पुष्टि भएको पनि बताइएको छ। साथै स्रोतका अनुसार भारत भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बलिउडका चर्चित कलाकारहरूसँग चैत्र 24 गते डिनर गर्ने कार्यक्रम रहेको र त्यहाँ नेपालमा सुटिङ आउनका लागि भारतीय कलाकारहरूलाई आग्रह गरिने पनि बताइएको छ।
चलचित्र हैरानको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। हिजो मंगलबार राजधानीमा एक कार्यक्रमका बीच विश्वकै कान्छा निर्देशक सौगात विष्टको निर्देशनमा तयार भएको उक्त चलचित्रको फर्स्ट लुक पोस्टर कलाकार र निर्माण टिमको उपस्थितिमा सार्वजनिक गरिएको हो। सरोज खनाल, सत्यराज आचार्य, निर्मल शर्मा, गजित विष्ट, बुद्धि तामाङ, सागर लम्साल बले, निस्मा घिमिरे, एन्जल राई, शिशिर भण्डारी, आरोही शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको पोस्टरमा चलचित्रका सबै कलाकारहरूलाई समावेश गरिएको छ। डान्स फेभरको ब्यानरमा निर्माण भएको चलचित्र हैरानमा मुक्ति घले, सृष्टि घिमिरे, डाक्टर वाइएल लामा निर्माता, सम्झना पोखरेल कार्यकारी निर्माताको रूपमा रहेका छन्। कमेडी जनरामा निर्माण भएको उक्त चलचित्रमा गम्भीर विष्टको कथा तथा कोरियोग्राफी, चन्द्रपन्तको द्वन्द्व, सत्यराज आचार्य, स्वरूपराज आचार्य, किरण कणेल, राजन इशान र सन्तोष श्रेष्ठको सङ्गीत रहेको छ। जेठ 4 गतेलाई प्रदर्शन मिति तय गरिएको उक्त चलचित्र हैरानमा नवराज उप्रेती र निरज कणेलको छायाङ्कन रहेको छ। सदाबहार नायक भुवन केसीको निर्माण र निर्देशनमा बनेको र अहिलेका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र ड्रिम्समा अभिनय गरे पश्चात पहिलो चलचित्रबाट नै छोटो समयमै नेपाली चलचित्रको बजारमा सर्वाधिक चर्चा र डिमान्डमा रहन सफल अहिलेकी हट र स्टार नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत तेस्रो चलचित्र तिमीसँग यही चैत्र 23 गतेबाट प्रदर्शनमा आउँदैछ। यसअघि नायिका साम्राज्ञी अभिनीत दुई चलचित्र ड्रिम्स र ए मेरो हजुर दुई प्रदर्शनमा आएपछि लाखौं लाख नेपाली चलचित्र प्रेमीहरूको ढुकढुकी बन्न सफल नायिका साम्राज्ञी अहिले नेपाली चलचित्रको बजारमा सबैभन्दा महँगी नायिकाको सूचीमा पनि अग्रपंक्तिमा पर्दछिन्। चैत्र 23 गतेबाट प्रदर्शनमा आउन लागेको आफू अभिनीत चलचित्र तिमीसँगको प्रचार प्रसारमा व्यस्त रहँदै आएकी नायिका साम्राज्ञीले चक्लेटी नायक आर्यन सिगदेलको चलचित्र कायरामा अभिनय गर्नका लागि पारिश्रमिक स्वरूप 10 लाख लिएको खबरले एक समय नेपाली चलचित्रको बजारमा तरङ्गी बनाएको थियो। आफूले चलचित्र कायरामा अभिनय गरे बापत 10 लाख लिएको खबरले चर्चा पाइरहँदा पनि यस विषयमा मौन रहँदै आएकी नायिका साम्राज्ञीले जवाफ दिएकी समाचार स्रोतले बताएको छ। स्रोतले बताएअनुसार नायिका साम्राज्ञीले सोही चलचित्रमा अभिनय गर्ने नायकहरूले पारिश्रमिक स्वरूप 20 लाख लिँदा केही नहुने, त्यही चलचित्रमा नायिकाहरूले अभिनय गरे बापत पारिश्रमिक स्वरूप 10 लाख लिँदा यत्रो बवण्डर के नेपाली चलचित्रको बजारमा नायिकाहरूले 10 लाख पारिश्रमिक लिने हैसियत बनाउन सकेका छैनन् र चलचित्रमा हिरोको जति मेहनत हुन्छ सोही किसिमको नायिकाहरूको पनि मेहनत पर्ने बताएकी छिन्। साथै नायिका साम्राज्ञीले क्वालिटीलाई नहेरी संख्याको हिसाबमा मात्र काम गरेको भए वर्षमा उनी अभिनीत 7-8 वटा चलचित्रहरू प्रदर्शनमा आउने, तर म गुणस्तरमा ध्यान दिन्छु, दर्शकलाई निराश बन्न दिने छैन भनेकी छिन्। नायिका साम्राज्ञी तेस्रो चलचित्र तिमीसँगमा अभिनेता द्वय नाजिर हुसेन र आकाश श्रेष्ठसँग देखिँदैछिन् भने जसलाई निर्माता निर्देशक शिशिर राणाले निर्माण गरेका छन्। नायिका साम्राज्ञीलाई तेस्रो चलचित्र तिमीसँगको लागि बुढासुबा म्युजिकको तर्फबाट अग्रिम शुभकामना। साथै नायिका साम्राज्ञी Rajyalakshmi Shah education and migration कर्नरको brand एम्बेसडरका रूपमा नियुक्त भएकी पनि समाचार प्राप्त भएको छ। स्रोतका अनुसार साम्राज्ञीलाई एक वर्षका लागि एजुकेसन एन्ड माइग्रेसन कर्नरले नियुक्त गरेको र उक्त संस्थाको मुख्य कार्यालय अस्ट्रेलियाको सिडनीमा रहेको र नेपालमा भने काठमाडौँको पुतली सडक लगायत अन्य सहरहरूमा पनि रहेको बताइएको छ। चलचित्रले दर्शकहरूको मन जित्न कि त स्टार चाहिन्छ कि स्टारको अभिनय र कथावस्तु भन्ने विषयमा नेपाली चलचित्रको बजारमा लामो समयदेखि बहस चल्दै आइरहेको समयमा म्युजिक भिडियो हुँदै निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा बनेको चलचित्र नाइ नभन्नु ल चारबाट नेपाली रजरपटमा प्रवेश गरी लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन मस्तिष्कमा छाउन सफल नायक पल शाहले एक इन्टरभ्यूमा बोल्ने क्रममा हामी 3-4 जनाले मात्र चलचित्र क्षेत्र धान्न सक्दैनौँ, हामी जस्ता 10-12 जना नायकहरू चाहिन्छ, त्यसपछि बल्ल यो क्षेत्रलाई माथि लाने हो नि त भन्ने शब्द बोलेपछि यति बेला नायक पल शाह ट्रोलको शिकार बनेका छन्। ट्रोलको शिकार बन्ने क्रममा चलचित्र म यस्तो गीत गाउँछुमा नायक पल शाहलाई अभिनय गराएका निर्देशक सुदर्शन थापाले फेसबुकमा लेखेका छन्, चलचित्र बोल बच्चन भएर चल्दैन, अभिनयले चल्छ, याद गर्नु। साथै त्यसैगरी कलाकार विपना बस्नेतले सोही ट्रोल भिडियो सेयर गर्दै लेखेकी छिन्, फिल्म नगरी धान्न गाह्रो भयो र भाइहरूलाई। साथै नायक पलको उक्त भनाइलाई लिएर यति बेला चलचित्र कर्मीले आफ्नै तरिकाले विश्लेषण गरिरहेका छन्। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा नोर्बु छिरिङ घले र विनोद गुरुङको संयुक्त लगानीमा निर्माण भएको चलचित्र डमरुको डन्डीबियोको ट्रेलर सार्वजनिक भएको छ। निर्देशक छेतन गुरुङको निर्देशनमा राष्ट्रिय खेल डन्डीबियोमा आधारित रहेर निर्माण भएको फ्यामिली स्पोर्ट ड्रामा चलचित्र डमरुको डन्डीबियोमा खगेन्द्र लामिछाने, मेनुका प्रधान, बुद्धि तामाङ, अनुप बराल, अङ्कित खड्का, आसान शर्मा, लक्ष्मी बर्देवा, मिश्री थापा, इङ्गी होपु, कोही सुनवार, नमिता घिसिङ लगायत कलाकारहरूको अभिनय रहेको छ। वैशाख 21 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण टिमले यति बेला चलचित्रको प्रचार प्रसारको क्रममा राजधानीका केही स्थानमा ठ्याक्लाउने च्यालेन्ज आयोजना गरिरहेको छ।
निर्देशक शिशिर राणाको निर्माण र निर्देशनमा निर्मित चलचित्र तिमीसँगको हिजो राजधानी स्थित कुमारी हलमा प्रिमियर सो सम्पन्न भएको छ। अहिलेकी डिमान्डेड नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नायक आकाश श्रेष्ठ र नाजिर हुसेनको मुख्य भूमिका रहेको उक्त चलचित्र तिमीसँग भोलि चैत्र 23 गतेबाट प्रदर्शनमा आउँदैछ। निर्माण पक्षले आयोजना गरेको उक्त प्रिमियर सोमा चलचित्रकर्मी र पत्रकारहरूको बाक्लो उपस्थित रहेको थियो भने नायिका साम्राज्ञी र नायक नाजिरको जोडीतर्फ सबैका आँखा पुग्ने गरेको थियो भने त्यसमा पनि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह विशेष आकर्षणमा परेकी थिइन्। कुमारी हलमा सम्पन्न भएको उक्त सोमा चलचित्रका नायक आकाश श्रेष्ठ भने चलचित्र रामकहानीको छायाङ्कनमा व्यस्त हुन पुग्दा अनुपस्थित रहेका थिए। चलचित्र तिमीसँगको प्रिमियर सोमा चलचित्र हेरिसकेपछि अधिकांश चलचित्रकर्मीले नायक नाजिरले गरे अभिनयको तारिफ गर्नुका साथै नायक आकाश र नायिका साम्राज्ञीको जोडीलाई पनि मन पराएको बताइएको छ। चलचित्र हेर्न पुगेकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले पैसा असुल चलचित्र भन्दै तिमीसँगको तारिफ गरेकी छिन्। चलचित्रकर्मीको प्रतिक्रिया सुनेपछि नायिका साम्राज्ञी र नायक नाजिर निकै उत्साहित देखिनुका साथै नायिका साम्राज्ञीले यत्रो महिना गरेको मेहनत र दुःख आजको प्रतिक्रिया सुनेपछि सबै भुले, आज आकाशलाई धेरै मिस गरिरहेको बताएकी छिन् भने नाजिरले पनि आफूले अभिनय गरेको चलचित्रले सबैको मन जितेकोमा खुसी लागेको बताएका छन्। वर्ष 2074 साललाई विदाई गर्दै नयाँ वर्ष 2075 साललाई स्वागत गर्न अब 7 दिन जति मात्र बाँकी रहेको छ। वर्ष 2074 साललाई नेपाली चलचित्रको बजारबाट फर्केर हेर्दा वर्षभरि अत्याधिक चर्चा कमाएका र दर्शक श्रोताहरूको मन जित्न सफल 11 गीतहरूले युट्युबको बजारमा 10 मिलियन अर्थात् 1 करोड माथि भ्युज कमाउन सफल भएका छन्। ती गीतहरूमा चलचित्र 2 रुपैयाँमा समावेश गरिएको गीत कुटुमा कुटुले 5 करोड भन्दा बढी भ्युज पाइसकेको छ भने जसमा सङ्गीतकार राजन राज शिवकोटीको शब्द, सङ्गीत र राजन राजसँगै राजन इशान र मिलिना राईको स्वर रहेको छ। जुन गीतको भिडियोमा नायिका स्वस्तिमा खड्का, निश्चल बस्नेत, बुद्धि तामाङ र आसिफ शाहमाथि छायाङ्कन गरिएको छ। त्यस्तै माला लिम्बू र निश्चल बस्नेतमाथि छायाङ्कन गरिएको चलचित्र पर्वमा समावेश गीत कालीदाईलाई पनि युट्युबमा 2 करोड भन्दा धेरै पटक हेरिसकिएको छ। चलचित्र छक्का पन्जा 2मा समावेश र विवादमा तानिएको गीत ए दाजु नसमाउ नाडीलाई पनि 2 करोड, हाल प्रदर्शन र चलचित्र शत्रुगतेमा समावेश गीत रूपै मोहनीलाई 1.5 करोड, निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र म यस्तो गीत गाउँछुमा समावेश गरिएको गीत भन्छु आज मनका कुरा र किन आजकललाई 1 करोड भन्दा धेरै पटक युट्युबमा हेरिसकिएको छ। त्यस्तै अभिनेता रमेश उप्रेतीको कमब्याक चलचित्र भनिएको चलचित्र ऐश्वर्यमा समावेश गीत तिमी रोएको पललाई 1 करोड भन्दा धेरै पटक हेरिसकिएको छ भने चलचित्र मङ्गलमको पर्ख पर्ख मायालुलाई पनि 1 करोड भन्दा धेरै पटक हेरिसकिएको छ। नायिका श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीमा समावेश गीत चरिचट्ट, नायिका झरना थापाको चलचित्र ए मेरो हजुर दुईमा समावेश गीत कसम हो कसम, चलचित्र फाटेको जुत्तामा समावेश गीत आइएम सरीलाई पनि युट्युबमा 1 करोड भन्दा धेरै पटक हेरिसकिएको छ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
सुन्छौ भने
भन्छु आज मनका कुरा। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी। आफ्नै सम्झी